སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། ང་རྒྱལ་ཚུལ་ཅན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་སྲིད་པ་བཟུང་བའི་ཚུལ་བསྟན། སྙིང་པོ་བསྟན་པ་སྦས་པ་དང་འདྲ་བ། པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དེ་དག་འདིར་གཤེགས། ན་མོ ཨཱརྱ་དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་སྐད། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བར། ཆོས་ཀྱང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ཨོ་ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई। तपाईहरुलाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ। आज चाहिँ शुक्रबार है। हो, ལགས་སོ, བཀྲ་ཤིས་བདེ་ལེགས।
བཀྲ་ཤིས་བདེ་ལེགས་गुरु।
आज शुक्रबार हो र आज चाहिँ हाम्रो प्रवचनको दिन है। तपाईहरुलाई अवगत नै छ, हरेक हप्ताको चाहिँ शुक्रबार हाम्रो प्रवचन हुन्छ विविध विषयमा। र आज चाहिँ म तपाईहरुलाई के को विषयमा बुझाउन चाहन्छु त भन्दाखेरि ङोवाको बारेमा है। यो अत्यन्त महत्त्वपूर्ण छ हामी सबैको लागि है। ङोवा, अब पुण्य त कमायो, तर ङोवा गर्न जानेन भने चाहिँ के हुन्छ, हाम्रो पुण्य खेर जान सक्छ है। पुण्य खेर जान सक्छ। पुण्य खेर जाने अनेक कारणहरू हुन्छ है। त्यही कारण हामी पुण्य त दुःख गरेर कमाउँछौँ, तर त्यो पुण्यलाई सुरक्षित राख्नको लागि र त्यो पुण्यलाई चाहिँ वृद्धि गराउनको लागि र त्यो पुण्यले चाहिँ एक दिन हामीलाई हाम्रो अन्तिम गन्तव्य सम्यक सम्बुद्धको स्थानमा पुर्याउनको लागि चाहिँ त्यो पुण्यलाई चाहिँ हामीले कसरी सही सदुपयोग गर्ने हो, त्यसको विषयमा चाहिँ अनि तपाईहरुले जान्नुपर्ने एकदम जरुरी छ। त्यही कारण त्यो चाहिँ के हो त, ङोवा। ङोवामा भर पर्छ है, ङोवा। अब यस्तो हुन्छ, ङोवा र मोलम भन्ने दुईटा हुन्छ है। मान्छेहरू प्रायः झुकिन सक्छ, ङोवा भनेको के हो, मोलम भनेको के हो, यसमा प्रायः धेरै झुकिन्छ। मोलम भनेको चाहिँ तपाईहरुले पुण्य नकमाएर पनि त्यत्तिकै प्रार्थना गर्ने पनि गर्न पनि सकिन्छ है। हामीले अब कतै गुम्बा, छोर्तेन, बुद्धको मूर्तिहरू तीर्थतिर गएर यत्तिकै हामीले प्रार्थना गर्छ नि त, त्यो मोलम हो। अब ङोवा चाहिँ के हो त भन्दाखेरि ङोवा गर्नको लागि अनिवार्य अगाडि केही न केही पुण्य सञ्चय गरेको हुनुपर्छ, केही न केही पुण्य गरेको हुनुपर्छ अगाडि। अनि त्यही पुण्यलाई चाहिँ राखेर हामीले डेडिकेसन गर्ने, त्यही पुण्यलाई राखेर हामीले परिणामना गर्यो भने त्यो चाहिँ के हो, ङोवा हो है। अगाडि पुण्य कार्य जानु र नजानु फरक हो, ङोवा र मोलम भनेको चाहिँ। अब ङोवाको अर्थ के हो त भन्दाखेरि आफ्नो पुण्य खेर नजाने र पुण्यलाई वृद्धि गर्नको लागि चाहिँ हामीले ङोवा गर्न एकदम जरुरी हुन्छ है। अब हाम्रो कुन्साङ लामे स्यालुङ, जापाटु रिम्पोछे कुन्साङ लामे स्यालुङभित्र के भन्नुभएको छ त भन्दाखेरि ङोवा दिने दुई नम्बर थाम्जी गेजा छेटा खाङचेकी जुगदु माझेबर न्याम्सु लेङ्गो तेस। ङोवा चाहिँ हामीले अब हाम्रो जीवन समयकालमा जे जस्तो पुण्य सञ्चय गरे पनि पुण्यको कामहरू गर्छ नि हामीले, ठुलो सानो जे जस्तो पुण्यको कार्य गरे पनि अन्तिममा नबिर्सिकन अनि ङोवा गर्नुपर्ने चाहिँ एकदम जरुरी छ भन्नुभएको छ है। དེ་ལྟར་མ་བསྔོས་ན་དགེ་བའི་རྩ་བ་གང་བསྒྲུབས་ཏེ་དགེ་འབྲས་ལན་གཅིག་སྨིན་ནས་ཟད་པར་འགྱུར་ཏེ་འགྱུར་ལ། མཐར་ཐུག་བྱང་ཆུབ་ཐོབ་པའི་རྒྱུར་བསྔོས་ན་དགེ་འབྲས་ལན་བརྒྱར་མྱངས་ཀྱང་དགེ་རྩ་དེ་རྫོགས་པའི་སངས་རྒྱས་ཀྱི་གོ་འཕང་མ་ཐོབ་པར་མི་ཟད་ཅིང་གོང་ནས་གོང་དུ་འཕེལ་བར་འགྱུར་བ་ཡིན་ཏེ། ཞེས་དང་། དེས་ན་རང་གི་དགེ་བ་བྱས་པ་རྫོགས་པའི་བྱང་ཆུབ་ཀྱི་རྒྱུར་འགྱུར་མི་འགྱུར་གྱི་བསྔོ་བའི་དབང་ལས་བྱུང་བ་ཡིན། འདུས་བྱས་ཀྱི་དགེ་རྩ་ཅི་ཙམ་རྒྱ་ཆེ་བ་བསགས་ཀྱང་བསྔོ་བས་ཁ་མ་བསྒྱུར་ན་ཐར་པའི་ལམ་དུ་མི་འགྲོ་སྟེ། त्यही कारण चाहिँ अब सबभन्दा महत्त्वपूर्ण, जे जस्तो पुण्य सञ्चय गरे तापनि, साधना गरेर होस्, चाहे त्यो जप गरेर होस्, चाहे त्यो घरमा अब हामीले अनेक पुण्यको कार्यहरू गरेर चाहिँ हामीले पुण्य सञ्चय गर्छ नि त। हो, त्यो पुण्य चाहिँ हामीले चाहिँ राम्रोसँग ङोवा गर्न जानेन भने अथवा बोधिचित्तले रसिएर ङोवा गर्न जानेन भने, बोधिचित्तले रसिएर भन्नाले चाहिँ अनि संसारको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको हेतुबाट चाहिँ मुक्त भएर सम्यक सम्बोधिको क्षेत्रमा पुग्न सकोस् मैले गरेको यो पुण्यले भन्ने खालको, यस्तो खालको चाहिँ ङोवा गरेन भने चाहिँ के हुन्छ? अब हाम्रो आचार्य शान्तिदेवले भन्नुभएको छ नि, चेन्जुक बोधिसत्वचर्या अवतारभित्र है, गेवा सेनकुन छुसिङ सिन्धु ने टेम्पुक लेन्चिक जिन्ने सेवर गिरुस। चाङचुप सेमने चेन्सिन तापर याङ।
ढेबु छिम्बा मिसे फेलबर युर भन्नुभएको छ है। अब हामीले सानो सोच विचार लिएर स्वार्थपन भोगेर चाहिँ ङोवा गऱ्यो भने के हुन्छ भन्दाखेरि केराको बोट जस्तो हो, एकचोटि फल दिन्छ र पछि त्यो पुण्यले चाहिँ निरन्तर फल दिँदैन अरे के। अनि त्यो बोक्रो बोक्रोमै सक्छ नि त, केराको पनि अब एकचोटि फल दिएपछि फेरि नयाँ रुख आउनु पऱ्यो नि अर्को केरा दिनुको लागि, हो त्यस्तो हो अरे। तर हामी बोधिचित्तले रसिएर संसारको सम्पूर्ण प्राणीहरूको लागि सोचेर ङोवा गऱ्यो भने चाहिँ के हुन्छ, कल्पवृक्ष जस्तै फल दिने, फलको पनि फल बिउ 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 फैलेर हुन्छ नि कैयौँ योजनसम्म। अनि त्यो के भन्छ पुण्य चाहिँ कहिले पनि सकिँदैन, पुण्यको पनि वृद्धि हुँदै बढ्दै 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 जाने, त्यो बढेको पुण्यले फेरि फल फल त्यसरी फल दिन्छ अरे निरन्तर। अनि त्यसले चाहिँ एक दिन हामीलाई चाहिँ कहाँ पुऱ्याउँछ भन्दाखेरि बुद्धको क्षेत्रमा पुऱ्याउने चाहिँ काम गर्छ अरे। तपाईँले जति पुण्य गरे तापनि त्यो ङोवाले राम्रोसँग रसिएन भने, ङोवा भनेको अब डेडिकेसन परिणामना भन्छ नि हो, यो ङोवा चाहिँ राम्रो गरेन भने चाहिँ अनि सर्ट गतिमा राम्रो क्षेत्रमा जाने खालको फल पनि प्राप्त गर्न कठिनाइ हुन्छ नि। हो, त्यही कारण हामीले जे जस्तो पुण्य कमाए पनि तुरुन्तै तुरुन्तै ङोवा गरिहाल्नुपर्छ कि है। पुण्य कमायो अनि पुण्यलाई त्यतिकै राखेर हिँड्नु हुँदैन अरे। पुण्य कमाएर तुरुन्तै तुरुन्तै हामीले चाहिँ ङोवा गर्नुपर्छ। ङोवा गरेन भने के हुन्छ, त्यो पुण्य सुरक्षित हुन्छ कि हुँदैन ग्यारेन्टी हुँदैन है। त्यही कारण अब हाम्रो चेन्जुकभित्र भनेको छ नि त आचार्य शान्ति देवाले कल्पा तोङदु साक्बाई जिन्दान देशेक चोलासो लेखचे खैन दिगुन क्याङ खोन्ड्रो चिकी चोम्बर जे भन्नुभएको छ है। त्यो भनेको के हो त भन्दाखेरि कल्पा तोङदु साक्बाई हजार कल्पसम्म हामीले जम्मा गरेको पुण्य, कमाएको पुण्य, सञ्चय गरेको पुण्य चाहिँ कल्पा तोङदु साक्बाई हजार कल्पसम्म हामीले जम्मा गरेको जिन्दान देशेक चोलासो भन्नु चाहिँ अब हजार कल्पसम्म चाहिँ हामीले विभिन्न माध्यमद्वारा चाहिँ हामीले पुण्य सञ्चय गरेको हुन्छ नि त। दान गरेर पुण्य सञ्चय गरेको हुन्छ होइन, शील पालना गरेर, धर्मको साधना गरेर, ध्यान भावना गरेर, शान्तिको साधना गरेर, प्रज्ञालाई चाहिँ विकास गरेर त्यसरी हामीले चाहिँ धेरै पुण्यहरू सञ्चय गरेको हुन्छ अरे। तर त्यो सबै हजार कल्पको पुण्य चाहिँ हामीले एक क्षण मात्रै रिस उठ्यो भने कुम्रो चिकी झोम्बट जे भन्नुपर्छ नि, एउटा रिसले पनि हाम्रो हजार कल्पसम्म दान गरेर, शील पालन गरेर, त्यो विभिन्न उपायहरूद्वारा जम्मा गरेको पुण्य सबै नष्ट गर्न सक्छ अरे। त्यही कारण रिस चाहिँ यति धेरै पाप हुन्छ अरे कि रिसको के भन्छ, सेदाङ ताबु दिग्बा मे सेवा ताबु गेवा मे भन्छ नि त। पाप जतिको ठुलो रिस जतिको ठुलो पाप छैन र हामी सहनु जतिको ठुलो पुण्य छैन भन्छ नि। त्यही कारण अब हामीले पुण्य त कमायो दुःख गरेर, तर त्यसलाई तुरुन्तै हामीले ङोवा गरेन भने के हुन्छ, अब तपाईँको घर परिवार कसैले तपाईँलाई रिस उठ्ने वातावरण बनाउँछ नि त। तपाईँको बालबच्चाले तपाईँलाई रिस उठाउला, तपाईँको श्रीमती श्रीमानले रिस उठाउला, बुवा आमाले रिस उठाउला होइन, दाजुभाइ आफन्तहरूले रिस उठाउला। हो, त्यो रिस उठायो भने चाहिँ तपाईँको पुण्य खेर जान्छ, किनभने तपाईँले ङोवा गरेन भने। त्यही कारण ङोवा गरेन भने पुण्य सुरक्षित हुँदैन भन्ने कारण चाहिँ त्यो हो। अब हामीले ङोवा राम्रोसँग गऱ्यो भने चाहिँ तपाईँले रिस उठे पनि त्यो रिसले पनि तपाईँको पुण्य चाहिँ नष्ट गर्न सक्दैन अरे के। हो, त्यही कारण यो कुरा चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ है। ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो। अब महायोगी मिलारेपाले के भन्नुभएको छ, रिला देवे घोमछेन दाङ छोवा जुर्बे योन्दाङनी साङन्याम्बोर ग्याबे तेम्डेल यो तेम्डेल कि निङबो ङोवा हिन भन्नुभएको छ नि त मिलारेपाले। रिला देवे घोमछेन दाङ भन्नुभएको पहाडमा साधना गरेर बस्ने तपस्वी र छोवा जुर्बे योन्दाङनी, र त्यो तपस्वीलाई चाहिँ के हो खाना अन्न हुन्छ नि, खाना बस्नुको व्यवस्था गराइदिने जजमान हो। दुईजना चाहिँ सँगै बुद्धत्व प्राप्ति गर्ने चाहिँ हेतु हुन्छ अरे क्या, दुइटै सँगै, एउटा साधना गर्ने योगी र त्यसलाई चाहिँ सहयोग गर्ने दाता हुन्छ नि, जिन्दा भन्छ नि हामीले, जजमान भन्छ हो, त्यो दुईजना चाहिँ सँगै बुद्धत्व प्राप्ति हुन्छ अरे। तर त्यो सँगै बुद्धत्व प्राप्ति गर्नको लागि त्यसलाई चाहिँ वातावरण बनाउने चाहिँ केले बनाउँछ भन्दाखेरि ङोवा मलमले, ङोवा हो। जजमानले त्यसरी चढाएपछि अनि साधना गर्ने गुरुले पनि योगीले पनि राम्रोसँग ङोवा गरिदियो भने चाहिँ एक दिन त्यो साधना गर्ने गुरु र त्यसलाई चाहिँ सहयोग गर्ने दाता जजमान दुइटै सँगै बुद्धत्व प्राप्ति हुन्छ अरे। साङ न्याम्बर ग्याबे तेम्टेल तेम्टेल कि निङबो ङोवा हिन भन्नुभएको छ। त्यसको सार, तेम्टेलको निङबो चाहिँ के हो, सार चाहिँ के हो, त्यो सगुनको सार चाहिँ के हो भन्दाखेरि ङोवा हो अरे। त्यही कारण ङोवा चाहिँ एकदम महत्त्वपूर्ण हो भन्नुभएको कारण त्यो हो।
अनि ड्रिगुङ क्योपा रिम्पोछेले के भन्नुभएको छ? छोन्यकी येशे नोर्बुला मोलम गी चितोर माजेना खोदोगी टेबु मिजुङ बेजुङ ङवाला नेन्देन छे भन्नुभएको छ। छोन्यकी येशे नोर्बु, अब हामीले कमाउँछ नि पुण्यहरू अनेक अब हुन्छ नि है। तपाईँहरू अब दिनमा तपाईँहरू आफै आफै परीक्षण गऱ्यो भने थाहा हुन्छ नि, बिहान उठेकोबाट अब हामीले केही न केही पुण्यको कार्यहरू गरिरहेको हुन्छ नि त। हो, त्यो पुण्य चाहिँ उदाहरण राखियो भने कस्तो भन्दाखेरि मणिरत्न जस्तो हो अरे तपाईँले कमाएको पुण्य चाहिँ। अब त्यो तपाईँले कमाएको पुण्य चाहिँ के हो? तपाईँको लागि मणिरत्न जस्तो हो। तपाईँले के सङ्कल्प लिएर, के सोच विचार लिएर चाहिँ ङोवा गर्ने त, होइन? म धनी होस् भनेर चाहिँ ङोवा गर्ने हो कि त्यो पुण्यलाई अगाडि राखेर आफूले कमाएको पुण्यलाई, आफूले कमाएको पुण्यलाई लिएर चाहिँ तपाईँलाई म निरोगी होस्, दीर्घायु होस् भनेर कामना गर्ने हो कि, त्यो तपाईँको हातमा हो। र तपाईँको पुण्य चाहिँ के हो? मणिरत्न जस्तो हो अरे। तपाईँलाई जे चाहिन्छ तपाईँले ङोवा गऱ्यो भने त्यो प्राप्त गर्न सकिन्छ अरे कि है। जे चाहिन्छ तपाईँले ङोवा गऱ्यो भने प्राप्त गर्न सकिन्छ। त्यही कारण ड्रिगुङ क्योपा रिम्पोछेले के भन्छ? छोन्यकी येशे नोर्बुला मोलम गी चुतर माजेन खोटेको टेबु मिचुङ जुङ ङोवाला नेदेन जे। उदाहरण राख्यो भने तपाईँसँग मणिरत्न छ भने, तपाईँसँग मणिरत्न छ भने त्यसलाई चाहिँ पुसपास गरेर तपाईँले प्रार्थना गरेन भने त्यो मणिरत्नबाट तपाईँले केही पनि प्राप्त हुँदैन अरे के। हो, त्यस्तै उदाहरण राख्यो भने तपाईँले सञ्चय गरेको पुण्य, अब पुण्यमा दुई प्रकारको पुण्य हुन्छ नि, होइन? के हो? पुण्य सम्भार र ज्ञान सम्भार भनेर भन्छ नि हामीले, होइन? के हो? मिक्चेन सोनम कि छोक दाङ मिगमे हिसे कि छोक। अब ज्ञान सम्भार त हामीले प्राप्त गर्न गाह्रो हो, किन भन्दा हामीले जब शून्यताले रसिनु पऱ्यो नि त, आफूले गरेको पुण्यमा चाहिँ हामीले शून्यताले रसियो भने, शून्यता बोध गरेर त्यो पुण्य चाहिँ सञ्चय गर्न सक्यो भने चाहिँ के हुन्छ? ज्ञान सम्भार चाहिँ प्राप्त हुन्छ। तर हामीले प्रायः गर्ने चाहिँ के हो? पुण्य सम्भार मात्रै हो। हामीले ज्ञान सम्भार सञ्चय गर्न सकिँदैन। तर जे होस्, उदाहरण चाहिँ के राख्नु भएको छ? अब हामीले सञ्चय गरेको दुई प्रकारको पुण्य चाहिँ के हो? मणिरत्न जस्तो हो अरे। हो, त्यही कारण त्यो मणिरत्न हामीसँग भएर पनि हामीले चाहिँ ङोवा राम्रो गरेन भने केही पनि प्राप्त हुँदैन नि हो। त्यही कारण तपाईँले सञ्चय गरेको पुण्य नै मणिरत्न जस्तो हो। तपाईँले त्योबाट के प्राप्त गर्न चाहनुहुन्छ त्यो अनुसार तपाईँले चाहिँ ङोवा डेडिकेसन, अन्तिमको ङोवा चाहिँ राम्रो गऱ्यो भने अनि त्यो सबै प्राप्त हुन्छ। त्यही कारण ङोवा गर्नको लागि चाहिँ तपाईँहरू मेहनत गर्नुहोला भन्नुभएको छ है ड्रिगुङ क्योपा रिम्पोछेले। छोङ्गी येशे नोर्बुला मोलम गी छुदर माजेना खोदोगी टेबु मिजुङबे जुक ङोवाला नेन्देन छे भन्नुभएको छ। अब कुनखेन लोङछे रब्जम, अब कुनखेन ठिमै हो सर, हामीले निङमा सम्प्रदायको चाहिँ अनि सबैभन्दा महापण्डित सर्वश्रेष्ठ गुरुले के भन्नुभएको छ? जोरवा सेम्जे ङुसी मिगबा मेन्चेला ङोबे योङसु ग्याम्बा नि थरलाम डुबे चेबा नमसुम हिन भन्नुभएको छ है। अब हामी साधक भन्छ नि, होइन, एउटा बौद्ध धर्मको मार्गी, एउटा बौद्ध धर्मको साधक के भन्छ, हामी निर्वाणको चाहना गर्ने, आफू लगायत यो संसारको सम्पूर्ण प्राणीहरूलाई चाहिँ यो दुःख सागरबाट चाहिँ तार्नको लागि, दुःख सागरबाट निकाल्नको लागि चाहिँ कोसिस गर्ने व्यक्ति भनेर अब भन्दा फरक नपर्ला हामीलाई, होइन? अब हुन त तपाईँहरूको अब सोच विचार के लिएर अहिलेसम्म यत्रो पुण्यको कामहरू, धर्म साधनाहरू, धर्ममा आस्था, श्रद्धा, भक्ति, पुण्य सञ्चय गरिरहनु भएको छ, होइन? सबैको अब आफ्नो आफ्नो उद्देश्य होला, सोच विचार होला, तर मूल हाम्रो उद्देश्य चाहिँ कहिले पनि चुक्नु हुँदैन अरे क्या। के हो हाम्रो धर्म साधना गर्नुको उद्देश्य? बुद्धत्व प्राप्ति गर्नुको लागि। त्यो पनि कसको लागि भन्दाखेरि यो आकाश व्याप्त भन्छन्, जहाँ के भन्छ, आकाशले नछाएको ठाउँ छैन अरे कि। त्यही कारण प्राणी नभएको ठाउँ छैन। जहाँ जहाँ आकाशले छाएको छ त्यो त्यो ठाउँमा प्राणीहरू स्थापित छ। र जहाँ जहाँ प्राणी छ त्यो त्यो ठाउँमा चाहिँ दुःख छ है। दुःख नभएको प्राणी कोही पनि छैन नि त, होइन? यो संसारमा अब दुःखको स्वरूप फरक होला, तर दुःख नभएको प्राणी कोही पनि छैन। त्यो अब अरू पशु प्राणी मात्रै नभइकन मान्छेहरू हुन्छ नि, अब धनीहरू पनि दुःखी छ, नाम भएको मान्छेहरू पनि दुःख छ, होइन? नाम नभएको मान्छे पनि दुःख छ। मिलारेपाले भन्नुभएको जस्तै छुपो नामला योदु हिन, उल्पो नामला मेदु हिन, योमे निङ्गा धुङले हिन भन्नुभएको छ नि त। धनीहरू भएर दुःखी छ अरे, गरिबहरू नभएर दुःख छ अरे, दुःखी छ, दुःख छ अरे क्या। धनीहरू भएर दुःखी छ, गरिबहरू नभएर दुःखी छ, हुनु र नहुनु दुवै दुःख हो अरे कि। हो, त्यही कारण ती सबै प्राणीहरूको लागि यो संसारमा अब जहाँ आकाशले छाएको छ त्यहाँ प्राणीले छाएको छ, जहाँ प्राणीले छाएको छ त्यहाँ दुःखले छाएको छ, र जहाँ जहाँ दुःखले छाएको छ हो त्यो ठाउँमा चाहिँ के छ त भन्दाखेरि कर्मक्लेश।
अब हाम्रो दुःख कहाँबाट आउँछ भन्दा हाम्रै कर्मक्लेशको कारणले। हामी मात्र नभइकन संसारको सम्पूर्ण प्राणीहरूको दुःख कहाँबाट आएको? त्यो दुःखको कारण के हो भन्दाखेरि कर्मक्लेश। तपाईँ हामी आफैले गरेको कर्मक्लेश हो। त्यो कर्मक्लेश जबसम्म त्यो कर्मक्लेश रहन्छ तबसम्म दुःख रहन्छ। त्यही कारण ती सबै प्राणीहरूको चाहिँ अब त्यो प्राणीहरू अब हामी महायानको दृष्टिकोणले एक न एक जुनीमा हाम्रो बुवा आमा पक्कै पनि गरेको छ अरे है। यस्तो बुवा आमा गरेर हामीलाई चाहिँ अहिलेको बुवा आमा जस्तै कृपा गरेको त्यस्तो बुवा आमाहरू यो खोरवाको दुःखमा भन्छ नि, बाबा सागरको दुःखमा अल्झिरहँदाखेरि हामी चाहिँ आफू मात्रै कसरी सुखमा जाने त? त्यही कारण आफ्नो बुवा आमाको गुणलाई सम्झेर सम्पूर्ण प्राणीहरू आकाश व्याप्त सम्पूर्ण प्राणीहरू चाहिँ दुःख र दुःखको हेतुबाट चाहिँ अनि मुक्त भएर अनि बुद्धको क्षेत्रमा पुगाउन सकौँ, उहाँहरूलाई बुद्धको क्षेत्रमा स्थापित गराउन सकौँ, त्यसको लागि चाहिँ मैले पुण्य सञ्चय गर्दैछु भनेर चाहिँ त्यो खालको चाहिँ सोच विचार लिएर चाहिँ हामीले पुण्य गर्नुपर्छ है। त्यो हाम्रो उद्देश्य चाहिँ अब म धनी होस्, म के होस् होइन, आयु लामो होस्, अर्को जुनीमा चाहिँ अब देवलोकमा जन्म होस् होइन, अरबपति खरबपति भएर जन्म होस्, राजा भएर जन्म होस्, यो सबै एकदम सानो सोच हो यिनीहरू। आखिर राजा भएर नि के गर्ने त होइन, जन्म वृद्ध रोग मरण यो चार प्रकारको दुःखहरू छ। आखिर यो छ लोक जहाँ जन्मे पनि तपाईँ नाम शक्तिशाली धनी जे भएर सम्पन्न जे भएर जन्मे पनि के हुन्छ, आखिर दुःख छ। त्यही कारण हाम्रो उद्देश्य चाहिँ के चाहियो? बुद्धत्व प्राप्ति गर्ने उद्देश्य, त्यो पनि संसारको सम्पूर्ण प्राणीहरूको लागि हो। त्यो सोच विचार लिएर हामीले चाहिँ अनि पुण्यको कामहरू गऱ्यो भने चाहिँ अस्ति नै मैले पनि उदाहरण राख्यो भने हामीले अब अलिक धेरै नै पैसा रिचार्ज गऱ्यो भने बोनसहरू आउँछ नि त हो। त्यो आएको जस्तै अब आयु लामो भन्ने कुराहरू होइन, धनको वृद्धि भन्ने गर्यो, स्वास्थ्य राम्रो भन्ने, घर परिवार राम्रो होइन, मनोकामना पुरा भन्ने कुराहरू त्यो सबै बोनसमा आउँछ। त्यसको लागि हामीले सोच्नै पर्दैन कि। त्यही कारण सबभन्दा हाम्रो मेन उद्देश्य चाहिँ के को लागि? बुद्धत्व प्राप्तिको लागि। त्यो पनि कसको लागि? संसारको सम्पूर्ण प्राणीहरूको लागि भनेर चाहिँ त्यो सोच विचार लिएर चाहिँ हामीले अनि अब आफ्नो दैनिक जीवनमा चाहिँ यो सोच विचारबाट चाहिँ कतै पनि नचुकिकन, कतै पनि हामी टाढा नभइकन त्यो सोच विचार चाहिँ सधैँ र मनमा रसिरहेर चाहिँ हामीले चाहिँ त्यसरी पुण्यको कामहरू गऱ्यो भने अनि तपाईँको पुण्य चाहिँ एकदम प्रभावकारी हुन्छ है। त्यो चाहिँ एकदम मनमा राख्नुपर्छ। त्यही कारण हाम्रो कुन्खेन लोङछेन रब्जमले भन्नुभएको जस्तै तीन सम्यक छापको कुराहरू आउँछ यसमा है। जस्तै तपाईँले कुनै सामान चाहिँ जस्तै नेपालबाट एउटा सामान तपाईँले विदेशमा पठाउँदैछ भने हाम्रो नेपालको पुरातत्व विभागको जस्तै एउटा मूर्ति उदाहरण राखौँ न, कुनै पनि सामान राम्रोसँग छाप लगाएर राम्रोसँग त्यो चाहिँ आइडेन्टिटी गराएर चाहिँ राम्रोसँग छापहरू लगाएर पठायो भने चाहिँ उता हामीले पठाए पुग्नुपर्ने ठाउँमा त्यो सामान सुरक्षित पुग्छ नि त। हो, त्यस्तै तीन सम्यकको छाप लगायो भने चाहिँ अनि हाम्रो पुण्यमा त्यो तीन प्रकार सम्यकको छाप लगायो भने चाहिँ हामीले के हुन्छ, पक्कै पनि त्यो पुण्यले चाहिँ एक दिन बुद्धको ठाउँमा पुग्नको लागि चाहिँ हामीलाई काम गर्छ अरे। त्यही कारण त्यसलाई चाहिँ अनि धम्बासुम भन्छ। त्यो चाहिँ एकदम महत्त्वपूर्ण है। कुन्खेन लोङछेन रब्जमले भन्नुभएको छ झोरवा सेम्के ङुसी मिक्पा मे जेला ङोवे योङसु ग्याम्बानी थालम ढुबे चेबा नमसुमिन। त्यसमा तिनवटा छ। हो, सुरुमा के चाहियो? बोधिचित्तको सङ्कल्प। तपाईँले ठुलो सानो जे पुण्य सञ्चय गर्दाखेरि पनि अगाडि सुरुमा तपाईँको सङ्कल्प भन्छ नि, के उद्देश्यले तपाईँले पुण्य गरिरहेको छ त, के मनमा सोच विचार, प्रारम्भिक सोच विचार के छ त, त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसलाई चाहिँ झोरवा सेम्के भन्छ। सुरुमा बोधिचित्त चाहियो हाम्रो मनमा। त्यो पनि कस्तो सङ्कल्पले पुण्य गर्नुपर्छ भन्दाखेरि सेम्चेन थाम्चे धुङ्गल घुटेङ्गी धामटाल ते जोबे साङ्ग्यकी गोफाङला थो गोफाङ जोबे साङ्ग्यकी गोफाङ थोपर च्या दे छिटो सामदे। अनि के हो सम्बा चाग्यु ताबु गेबे चावा चाफेन ताबु दे सेम्बर जेबा हिनो भन्नुभएको छ है। सुरुमा एउटा के हो बोधिचित्त। अहिले मैले भने तिनवटा छाप छ भने नि, आफूले गरेको पुण्यलाई चाहिँ हामीलाई के हो बुद्धको ठाउँमा पुर्याउनुको लागि एउटा तिनवटा छाप लाउनुपर्छ भने पहिलो छाप के हो त भन्दाखेरि बोधिचित्त। त्यो पनि कस्तो खालको बोधिचित्त चाहिन्छ भन्दाखेरि संसारको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त गराएर उहाँहरूलाई चाहिँ म बुद्धको स्थानमा पुर्याउनेछु है। हो, त्यसको लागि चाहिँ आज म पुण्य सञ्चय गर्दैछु भन्ने खालको त्यस्तो खालको बृहत सोच विचारले तपाईँले पुण्य गर्यो भने के हो त्यो पहिलो छाप, पहिलो सम्यक छाप के हो जोरवा सेम्के भन्छ त्यसलाई, जोरवा सेम्के। त्यो एकदम महत्त्वपूर्ण छ। अब दोस्रो छाप के हो त भन्दाखेरि मुइसी मिक्पा मे भनिन्छ, मुइसी मिक्पा मे। अब यो त तपाईँ हामीमा अब वास्तविक यो चाहिँ अलिक गाह्रो हुन्छ, किन भन्दा ङोसी अब ङोसी भन्छ मूल चाहिँ त्यसमा अनि शून्यता बोध गरेको, शून्यताले रसिएको भन्ने कुरा हो, त्यो गाह्रै छ। तर त्यो जस्तो जस्तो हामीले के गर्नु पर्यो, आफूले जे जस्तो पुण्यको काम गरे पनि त्यो सबै एउटा सपना जस्तो हो है। यहाँ भन्नुभएको छ नि, जेथुन बासिक जेनास, साँच्चैकै हामीले अब ङोसी मिकबा मे भनेको चाहिँ अब अनालम्बन भनेको आफूले गरेको पुण्य चाहिँ शून्यताको बोध गर्न सक्ने, शील पालना गरे पनि होइन, पूजापाठ गरे तापनि, पानी चढाए तापनि, दान गरे तापनि, जे पुण्य गरे पनि त्यो पुण्यमा चाहिँ हामीले शून्यताले रसिनु पर्यो। त्यो चाहिँ ङोसी मिकबा मे, यो दोस्रो छाप हो। तर जो शून्यता बोध गर्न नसके तापनि हामीले चाहिँ अनि के हो, सबै सपना जस्तो हो, मायाजाल जस्तो हो है, अनि गन्धर्वको नगर जस्तै हो। अनि हामीले देख्न त देख्छ तर खोज्दाखेरि नपाउने शून्यता हो भन्ने खालको जस्तो उदाहरण राख्यो भने पानीभित्र आएको चन्द्रमाको प्रतिबिम्ब आएको जस्तो, ऐनाभित्र हाम्रो प्रतिबिम्ब आएको जस्तो होइन, ऐनामा हाम्रो प्रतिबिम्ब आउँछ नि त, तर त्यो ऐनाभित्र बाहिर सबै फुटाएर टुक्रा टुक्रा गरेर खोज्दाखेरि पनि हामी भेटाउँदैन त्यो ऐनाभित्र है। त्यो हो शून्यता। संसारको सम्पूर्ण वस्तुहरू शून्यता हो, आफूले गरेको पुण्य पनि शून्यता हो, आफूले पालना गरेको शील पनि शून्यता हो भनेर त्यस्तो खालको चाहिँ अनि हामीले दृष्टिले रसियो भने चाहिँ दोस्रो छाप यो ङोसी मिकबा मे भनेको दोस्रो छाप चाहिँ त्यसमा सिद्ध हुन्छ अरे है, ङोसी मिकबा मे। अब तेस्रो छाप जेला ङोवा, अन्तिममा गर्नुपर्ने के हो, अन्तमा हामीले गर्नुपर्ने ङोवा हो। त्यो ङोवा चाहिँ कस्तो भन्ने उदाहरण राख्यो भने अब अघि मैले अघि नै पनि धेरै व्याख्या गरेँ नि, त्यही ङोवाको बारेमा कुरा गरिरहेको छु है। अब यो तिनवटा छापको कुरा गरेँ नि, तिनवटा छाप स्ट्याम्प हो, आफूले गरेको पुण्यमा यो तिनवटा स्ट्याम्प लाग्यो भने चाहिँ तपाईँको पुण्य कहीँ पनि खेर जाँदैन, तपाईँलाई निश्चित रूपमा बुद्धको ठाउँमा पुर्याउन सक्छ अरे कि। तिनवटा छाप लाउनु पर्यो त्यसको लागि। सुरु के हो, बोधिचित्त जुर्वा सेम्के। दोस्रोमा के हो, ङोसी मिकपा मेपा, आफूले गरेको पुण्यप्रति चाहिँ असक्त त्याग्ने, अट्याचमेन्ट त्याग्ने। कोही हुन्छ नि मैले यति दान गरेँ, मैले यो गरेँ त्यो गरेँ भन्ने खालको एकदम आफ्नो आफूले गरेको पुण्यमा चाहिँ एकदम अट्याचमेन्ट भएर असक्त भएर चाहिँ आफ्नो नामको लागि गरेको जस्तो, अरूले देखाउनको लागि गरेको जस्तो, त्यस्तो खालको चाहिँ अलिकति केही दान गरे पनि त्यसमा आफ्नो सम्पत्तिमा मन अड्किएको जस्तो, त्यस्तो नगरेर के गर्नु पर्यो, सबै सपना जस्तो अनित्यको भावना गर्ने, मायाजालको भावना गर्ने होइन, गन्धर्वको नगर जस्तो भावना गर्ने, सपना जस्तो भावना गरेर चाहिँ त्यो त्यस्तो खालको सोच विचारले रसिएर अनि गऱ्यो भने के हुन्छ, ङोसी मिकपा मेस मूल अनालम्बन, अनालम्बन भन्छ नि हो, त्यो गऱ्यो भने अलिकति शून्यताको चाहिँ नजिक नजिक आइपुग्छ, शून्यता बोध गरेको नजिक नजिक। र अन्तिममा तेस्रो छाप चाहिँ के हो त भन्दाखेरि ङोवा है। ङोवा चाहिँ एकदम महत्त्वपूर्ण छ, अघि नै मैले तपाईँलाई व्याख्या गरेँ है। अब यहाँ लोटे ग्याछो सुबि दोलेस प्रज्ञा सागरले बुद्धलाई चाहिँ सोध्नु भएको सूत्रमा चाहिँ के भन्नुभएको छ, जितर छुतिक ग्याछो छेर लुङवा ग्याछो मासे बर्दु देमिसे देशिन चाङचुप योङे घेवा याङ चाङचुप माथोप बर्दु देमिसे भन्नुभएको छ नि त। यहाँ एकदम राम्रो उदाहरण दिनुभएको छ है। के उदाहरण दिएको छ त भन्दाखेरि एक थोपा पानी चाहिँ, यदि एक थोपा पानी छ भने त्यो एक थोपा पानी चाहिँ समुद्रभित्र खस्यो भने है, समुद्र ठुलो समुद्रभित्र खस्यो भने चाहिँ जबसम्म समुद्र सुक्दैन त्यो पानी पनि सुक्दैन क्या। हो, त्यस्तै तपाईँले चाहिँ बोधिचित्तले रसिएर अघि मैले भनेको जस्तो संसारको सम्पूर्ण प्राणीहरू दुःख र दुःखको कारणबाट मुक्त गराएर सम्यक सम्बोधिको स्थानमा चाहिँ स्थापित गर्न सकौँ मैले गरेको पुण्यले भनेर गर्न सकौँ भन्ने खालको त्यस्तो सङ्कल्पले ङोवा गऱ्यो भने चाहिँ एक थोपा पानी चाहिँ तपाईँले समुद्रमा गएर हालेको जस्तो हो कि जबसम्म तपाईँले बुद्धत्व प्राप्ति गर्दैन तबसम्म तपाईँको पुण्य कतै पनि खेर जाँदैन अरे है। अहिले भन्यो नि हो, त्यही कारण त्यो सङ्कल्प त्यो ङोवा चाहिँ एकदम महत्त्वपूर्ण छ अरे है। हो, जसरी एक थोपा पानी चाहिँ समुद्रमा हालिदियो भने जबसम्म समुद्र सुक्दैन तबसम्म त्यो पानी खेर नसुकेको जस्तै आफूले बोधिचित्तले रसिएर ङोवा गर्यो भने जबसम्म हामीले चाहिँ अनि बुद्धत्व प्राप्ति गर्दैन तबसम्म त्यो पुण्य सकेर जाँदैन। कुनै हेतु कुनै प्रत्ययले चाहिँ त्यो पुण्यलाई चाहिँ नष्ट गर्न सकिँदैन अरे। त्यही कारण ङोवा गर्नु चाहिँ एकदम जरुरी छ भन्ने कारण त्यो हो है।
हो। अब पुण्य खेर जाने चारवटा कारणहरू हुन्छ, त्यो पनि तपाईँहरूले एकदम होस पुऱ्याउनुपर्छ। अब दुःख गरेर पुण्य त कमायो तपाईँहरू, अब चाहे आर्थिक खर्च गरेर होस्, चाहे भौतिक होइन, चाहे नैतिक हुन्छ नि। कहिले आफ्नो समय खेर के भन्छ, कहिले आफ्नो समयलाई खर्च गरेर हामी पुण्य कमाउँछौँ, कहिले यो शरीरलाई दुःख दिएर पुण्य कमाउँछौँ होइन, कहिले चाहिँ मन्त्र जप गरेर पुण्य कमाउँछौँ, कहिले अब हुन्छ नि अब अनेक मन्त्र जप अनि परिक्रमा, धुपबत्ती बाल्ने, गुम्बा तीर्थमा गएर चाहिँ छेमीहरू बाल्ने, तीर्थयात्रा गर्ने, छोक चढाउने होइन, आफूले शील पालना गर्ने, दान गर्ने, ध्यान गर्ने, प्रज्ञाको विकास गर्ने होइन। हो, त्यसरी हामीले चाहिँ अनेक उपायद्वारा गरिब दुखीलाई एक दुई पैसा दान गर्ने, गुम्बामा दान गर्ने हुन्छ नि, त्यस्तो अनेक हिसाबमा चाहिँ हामी पुण्य कमाइरहेको हुन्छ नि त। हो, त्यही कारण त्यो पुण्यलाई चाहिँ अनि सुरक्षित राख्नको लागि चाहिँ अनि ङोवा चाहिँ एकदम जरुरी छ भन्ने कारण त्यो हो है। अब ङोवाहरूमध्ये चाहिँ अनि अब ङोवाहरू त धेरै छ नि अब शब्द होइन, अब बुद्ध बोधिसत्वहरूको ङोवाहरू अब हामीले अब मनले सोचेर ङोवा गरे पनि ङोवा हो होइन। आफूले सोचेर ओहो मैले गरेको पुण्यले चाहिँ अनि यस्तो यस्तो होस् भनेर गरेको ङोवा पनि ङोवै हो। तर सबभन्दा महत्त्वपूर्ण चाहिँ हाम्रो अतीतको महासिद्ध गुरुहरूले गरेको ङोवा हुन्छ नि। अब हामीसँग धेरै शब्दहरू ङोवाको किताबहरू छ नि त, सङ्चय मलम छ होइन, त्यसै गरेर झम्बे मलम छ, त्यसै गरेर तेङ्गे मलम छ, महागुरु मलम छ, अनेक मलमहरू छ नि त। हो, त्यही कारण अनि अब यहाँ हाम्रो कुन्साङ लामे सलुङको सिन्डी यो एकदम महत्त्वपूर्ण एउटा छे भनौँ न एउटा पुस्तक, अहिले म यो अध्ययन गरिरहेको छु। अब यहाँ चाहिँ एकदम महत्त्वपूर्ण चाहिँ के भन्नुभएको छ त भन्दाखेरि ङोवाहरूमध्ये सबैभन्दा उत्तम ङोवाको शब्दहरू कुन शब्द चाहिँ हामीले ङोवा गर्दाखेरि, कुन शब्द चाहिँ हामीले पाठ गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ अनि यहाँ उहाँहरूले यहाँ उदाहरण राख्नुभएको छ है। ग्यालवा सेदाङ चेबे खोर्सुम योङसु दाबे छुदु छिदर ङोबा तेसेन्दु दगी ग्याङ ङोबर ग्यु न्याम्बे गोने झम्बल पाwo दाङ तुसुम सेबे ग्यालवा सोक शोलोका नि छेबे खोर्सुम योङदा गि ङोवा छिनी बे गो छे भन्नुभएको छ है। कस्तो त भन्दाखेरि जसरी अतीतको बुद्ध बोधिसत्वहरूले कसरी ङोवा गर्छ त भन्दाखेरि शून्यताको बोध गरेर हुन्छ नि। खोर्सुम योङदा भनेको के हो? तपाईँले एउटा दान गरे तापनि जिम्बा झिन्जे ल्याम्बो तोङपो तोङ भन्छ नि। तपाईँले कुनै गरिब दुखीलाई पैसा दान गर्यो भने त्यो पैसा पनि शून्यता हो, त्यो पैसा पनि शून्य हो, र त्यो पैसा दिने व्यक्ति पनि शून्य हो, र पैसा लिने माग्ने व्यक्ति पनि शून्य हो भनेर शून्यताको बोध गर्ने त्यो हिसाबले चाहिँ त्यो अब दान, अहिलेको म दानको कुरा गर्दैछु, त्योसँगै अन्य अन्य जे जस्तो पुण्य सञ्चय गरे तापनि त्यसमा चाहिँ त्यस्तो शून्यताले रसिन सक्यो भने चाहिँ त्यसलाई चाहिँ सबैभन्दा त्यसरी रसिएर चाहिँ अनि ङोवा गर्न सक्यो भने सबैभन्दा उत्तम ङोवा हो रे। हो, त्यही कारण झम्बल अब हामीले उहाँहरू जस्तै ङोवा गर्दछु भनेर चाहिँ अनि यो शब्दहरू वाचन गर्नुपर्छ है। अतीतको बुद्ध बोधिसत्वहरूले चाहिँ जसरी खोर्सुम योङदा भन्छ नि, हो, त्रि शून्यताले रसिएर जसरी उहाँहरूले ङोवा गर्नुभएको छ, हो त्यसरी नै मैले ङोवा गर्दछु भनेर। अनि ङोवाको शब्द छ नि, अब तपाईँहरूले साङ्चे मलमभित्र छ यो जम्बल पाओ जितर खेम्पा तङ कुन्दु साङ्बो देया देसिन देदा कुङ्गी जेसुन्दल गेवा दिदा थम्जे रब्दुङ दुसुम सेबे गेवा थम्जे कि ङोवा काला चौदुङ आवा दगी गेबे चावा दिगुङ साङ्बो चोसिर रब्दुङ ङोवर गी भन्ने खालको यो दुईवटा श्लोक छ।
हो, यो श्लोक चाहिँ हामीले ङोवा गर्न सक्यो भने चाहिँ यसमा चाहिँ बुद्ध बोधिसत्वहरूले ङोवा गरेको जस्तै त्यो लक्षणहरू, त्यो गुणहरू चाहिँ अनि यसमा पुग्छ अरे के। त्यही कारण यो शब्दहरू एकदम महत्त्वपूर्ण हो है। उहाँहरू बुद्ध बोधिसत्वहरूले सिद्धि प्राप्त गर्नुभएको महाविद्वान सिद्ध गुरुहरूले चाहिँ रचना गर्नुभएको शब्दहरू हो नि त। हो, यो शब्दहरू हामीले वाचन गरेर ङोवा गर्न सक्यो भने चाहिँ अनि यहाँ भनेको जस्तै खोर्सुम योङदाकी ङोवा छिङिपे गोछे भन्नुभएको छ नि त। उहाँहरूले जसरी शून्यताले रसिएर ङोवा गर्नुभएको छ, हो त्यो लक्षण चाहिँ हैन यसमा पुग्छ अरे कि। हामीले पनि शून्यता रसिएर उहाँहरूको जस्तै ङोवा गरेको बराबर हुन्छ अरे। त्यो बराबरको लक्षण, त्यो बराबरको पुण्य चाहिँ हामीले पनि प्राप्त गर्न सकिन्छ अरे। यो शब्दहरू वाचन गरेर ङोवा गर्न सक्यो भने है। यो हाम्रो अस्तिको यो किताबमा मैले राखेँ होला लास्टतिर है, तपाईँहरू म देखाउँछु यो शब्दहरू कुन हो भनेर। हो, यहाँ छ 46 नम्बरमा छ, पेज नम्बर 46 नम्बरमा। झम्बल पावे जिदर खेम्पा दाङ कुन्दु साङबो देयाङ देसिन्दे देदा कुन्गी जेसु दाउलो चाहिँ गेवा दिदा थाम्जे रब्दुङ। यो एउटा श्लोक भयो। त्यसपछि अर्को चाहिँ दुसुम सेक्बे गेलवा थाम्जे कि ङोवा खाङला चोक्दु ङाबा दे दागी गेबे चावा दिगुन ज्ञा साङबो चोची रब्दु ङोवर गी। ओ यो दुईवटा श्लोक अरू पनि राखेको छ राख्दै यो दुईवटा श्लोक चाहिँ तपाईँहरूले वाचन गरेर ङोवा गर्न सक्यो भने चाहिँ बुद्ध बोधिसत्व, अतीतको बुद्ध बोधिसत्वहरूले ङोवा गरेको जतिकै लक्षण र गुणहरू सबै यसमा समावेश हुन्छ भनेर भन्नुभएको छ है त। यो एकदम महत्त्वपूर्ण छ। हो, देना थेक्चन दोङान्यकी न्यामलेन थाम्चे ताम्बा सुम्की रावाले मिन्दा बेस। त्यही कारण अघि मैले भने नि सुरुमा के रहेछ? बोधिचित्तको सङ्कल्प, बिचमा के रहेछ? शून्यताको बोध, अन्तिममा ङोवा। यो तिनवटा चाहिँ के हो? तिन सम्यक छाप, ताम्बा सुम भन्छ। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण छ, तपाईँहरूले बुझ्नुपर्छ। हरेक साधना गर्ने व्यक्तिहरूले बुझ्नुपर्छ। यसमा चाहिँ सम्पूर्ण के हो, महायानको चाहिँ सूत्र र तन्त्रको चाहिँ साधना सबै यसमा समावेश छ अरे। यो तिनवटा छापभित्रै मैले अघि व्याख्या गरेको तिनवटा छापको व्याख्या गरेँ नि ताम्बा सुम भनेर। सुरुमा के हो? बोधिचित्तको सङ्कल्प, बिचमा शून्यताको बोध, अन्तिममा ङोवा। हो, यो तिनवटा भित्र चाहिँ महायानको सूत्र र तन्त्रको सम्पूर्ण अभ्यास, सम्पूर्ण साधना चाहिँ अनि यो परिधिबाट चाहिँ बाहिर जानु हुँदैन अरे कि। जे साधना गरे पनि चाहे त्यो सूत्रको होस्, चाहे त्यो तन्त्रको होस्, हो यो तिनवटा छापले चाहिँ रसिएर चाहिँ जानुपर्छ अरे साधना है। यो तिनवटा छापले रसिएन भने चाहिँ अर्थहीन हुन्छ अरे हाम्रो साधना, हाम्रो पुण्य। ठुलो सानो जे जस्तो साधना पुण्य गरे तापनि यो तिनवटा छापले रसिन सकेन भने के हुन्छ? त्यो साधना अर्थहीन हुन्छ। हो, त्यही कारण यो एकदम महत्त्वपूर्ण हो। त्यही कारण अब तिनवटा सम्यक छाप चाहिँ एकदम महत्त्वपूर्ण त, त्यो चाहिँ तपाईँहरूको मनमा राख्नुपर्छ। अनि मेन चाहिँ अब ङोवा है, ङोवा सुरुमा आफूले पुण्य सञ्चय गर्नुभन्दा, साधना गर्नुभन्दा, जे जस्तो पुण्य गर्नुभन्दा अगाडि चाहिँ के हो? बोधिचित्त। अब त्योभन्दा अगाडि शरणगमन त आफ्नै ठाउँमा छ, शरणगमन पनि चाहियो नि त। शरणगमन भएन भने के हुन्छ? बुद्धिस्टको साधना हुँदैन। बोधिचित्त भएन भने के हो? महायानको साधना हुँदैन। ङोवा भएन भने के हुन्छ? आफूले गरेको पुण्य खेर जान्छ। आफूले गरेको पुण्यले पुण्य सुरक्षित छ कि छैन ग्यारेन्टी हुँदैन। शून्यताको बोध गर्न सकेन, शून्यताकोले रसाउन सकेन भने के हुन्छ? त्यो पुण्य चाहिँ जति ठुलो पुण्य कमाएन पुण्य चाहिँ सानो हुन्छ कि। त्यही कारण यो तिनवटा रसिनु हुनु पर्यो। शरणगमन चाहियो, बोधिचित्त चाहियो, आफूले गरेको पुण्यहरू सबै सपना जस्तो है, मायाजाल जस्तो, गन्धर्वको नगर जस्तो हो, त्यस्तो रूपमा चाहिँ हेर्नु पर्यो। ओ साँच्चैकै छ भनेर मनले मोह गर्ने हैन, आसक्त गर्ने, अट्याचमेन्ट गर्ने आफूले गरेको पुण्यमा त्यो गर्यो भने चाहिँ त्यो पुण्य चाहिँ के हुन्छ? त्यति प्रभावकारी हुँदैन। हो, त्यसलाई चाहिँ ङोसी मिक्पा मे भनेर भन्छ नि त। हो, यो चाहिँ एकदम महत्त्वपूर्ण छ।
ङोवा गर्नु, ङोवा मलम चाहिँ एकदम महत्त्वपूर्ण हो। अब सक्यो भने अब साङ्चो मलमहरू, लामो लामो मलमहरू छ नि त, हो तिनीहरू वाचन गरेर आफूसँग समय फुर्सद छ भने अनि यो साङ्चो मलम, मलमहरूको राजा हो साङ्चो मलम चाहिँ। आर्य वज्राचार्य प्राणिधना राजा भन्नुभएको छ नि त। हो, वज्राचार्य साङ्चो मलम एकदम पवित्र हो। हो, यसरी साङ्चो मलमहरू, तुङसा, अब देमेन मलमहरू, अब समय फुर्सद अवसर हेरेर झम्बे मलमहरू, कुन्साङ मलमहरू, चेन्जुको मलमहरू, अनेक मलमहरू छ नि त। हो, अनि महागुरु मलम आदि आदि हामी मलम धोर्जी ग्यादी आदि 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 हामीले गर्न सक्यौँ भने धेरै राम्रो हुन्छ। त्यो नसकेको खण्डमा अघि मैले व्याख्या गरेको जस्तै अनि झम्बल पाओ जिदर खेम्बा तङ, त्यो दुईवटा श्लोकहरू छ नि त, झम्बल पाओ जिदर खेम्बा तङ कुन्दु सम्भो देया देशिन्ते देदा कुन्जी जेसु दलोक चाहिँ गेवा दिदा थम्जे राब्दु ङो। अनि दुसुम सेबे गेवा थम्जे कि ङोवा खाला चोङदोङ गावा दगी गेबे चावा दिगुन साङ्बो चोचि रब्दु ङोवर घि भनेको यो दुईवटा श्लोक चाहिँ वाचन गर्न सक्यो भने धेरै राम्रो छ। यो चाहिँ हाम्रो पेज नम्बर अनि हाम्रो यो किताबभित्र पेज नम्बर 46 मा छ है। तपाईँहरूले त्यहाँ नोट गरेर त्यसलाई यसलाई चाहिँ तपाईँहरूले कण्ठ नै पार्नुपर्छ। जतिखेर पनि जहिले पनि आफूले माने जप्छ, कहिले होइन कोडा जान्छ, कहिले घरमै बिहान पानी चढाउने, धुपबत्ती गर्ने, अनि अब हुन्छ नि अनेक पुण्य कामहरू गर्छ नि हामीले, गरिब दुखीलाई दान गर्ने, घरमा पूजा गराउने होइन, हो त्यस्तो अन्य पुण्यको कामहरू गर्दाखेरि जुन अब साधना गर्ने, ङोवा मलम गर्ने, छाक गर्ने, मण्डला चढाउने, त्यो सम्पूर्ण पुण्यको पछाडि चाहिँ अनि यो ङोवा गर्न सक्यो भने चाहिँ अघि भनेको जस्तो बुद्ध बोधिसत्वहरूले ङोवा गरेको जति नै लक्षणहरू यसमा समावेश हुन्छ भनेर भन्नुभएको छ नि। त्यो कुरा चाहिँ मनमा राख्नु होला है। ल, अब आज यति नै होला आज प्रवचनको कार्यक्रम। तपाईँहरूसँग केही प्रश्न छ भने सोध्नु होला।
गुरु, यो अनि यो 46 नम्बर पेजको यो ढुपरैस्योसम्मको एउटा, अनि त्यहाँबाट तलको अर्को एउटा हो सर।
हो, दुईटा श्लोक छ त्यहाँ। जम्बल पाओबाट जम्बल पाओ जितर खेम्पा त कुन्दु साङ्बो देया देशिन्दे देदा कुन्जे जेसो दाउलो चाहिँ गेवा दिदा थाम्जे रब्दुङो, यो एक श्लोक भयो है।
हजुर।
त्यसपछि दुसुम सेकबे ग्यावा थाम्जे कि ङोवा गाङला चोक्दो ngaगबा दे दागी गेबे चावा दिगुन ग्याङ साङबोर चोचे रब्दु ङोवर गी, दुई श्लोक। यो दुईवटा श्लोक हो कि।
ए।
त्यो मुनि पनि थप्नु थपेको छ, आफूसँग समय छ भने मुनिको पनि पढ्दा फरक पर्दैन। तर मेन अहिले व्याख्या गरेको दुईवटा मलम ङोवा चाहिँ अनि यो शब्दहरू दुईवटा श्लोक हो।
ल सर।
46 पेज नम्बरमा छ हाम्रो किताबको।
यो जम्बेलाको स्तुति पाठ कसरी गर्ने? जम्बेलाको।
जम्बेलाको आउँछ नि पछि, अहिले टाइम पुगेको छैन नि त। हाम्रो किताबभित्र छ नि यहाँ। भोलि पर्सि आउँछ।
ल सर, ल सर।
आउँछ, आउँछ।
ल सर, थुजेछे।
यहाँ छ कि छैन? जम्बेलाको राखेछ? हो, छ नि यहाँ नि। पेज नम्बर 35 मा छ, भोलि पर्सि आउँछ। ल।
ल सो, थुजेछे।
ल सो, ल सो। ल, अब यति नै होला है।
अनि गुरु, यो माथि तु डोबरैस्यो ङोबर र अनि फेरि तलपट्टि गएपछि अर्को तलको यो ङो समाइन्छ गुरु।
दुईटा श्लोक छ नि, मैले सुनाएको थिएँ नि भर्खरै। गेवा दिदा थाम्जे रब्दु ङो भन्ने सम्म। ए, ङोवर गी भन्ने सम्म, ङोवर गी, साङबो चोची रब्दु ङोवर गी।
ङोवर गी, हजुर, ल।
हो, त्यहाँसम्म दुईवटा श्लोक।
गुरु, नमस्ते।
हजुर, हजुर।
मैले यो दुईटा यो मुनिको चाहिँ अलि लामो रहेछ कि सबै गर्नुपर्ने हो कि त्यसमा नि आदि चार श्लोक छ र गुरु, यो जम्बल पाओ मुनिको।
सरी।
जम्बल पाओ मुनिको दुसुम सेबे गेलवा थम्जे कि भनेछ नि त।
हजुर। हजुर। अनि यो
भर्खर भने नि मैले दुईवटा श्लोक छ नि, दुईवटा श्लोक।
हजुर।
त्यो चाहिँ गर्नु। अब सक्यो, टाइम छ, आफूसँग समय छ भने त सबै गर्दा राम्रो हो नि। भ्याउँदै बिहान भने चाहिँ यो दुईवटा श्लोक गर्ने, त्यो दुईवटा श्लोक चाहिँ एकदम महत्त्वपूर्ण हो।
हजुर।
जम्बल पावोबाट चाहिँ मुनि जम्बल पाओ जितर खेम्बा त कुन्दु साम्बो देयान देसिन्ते तेदा कुन्जी जेसो दरो गेवा दित थम्जे रब्दुङो, यो एउटा श्लोक हो। त्यो मुनि दुसुम सेकबे गेवा थम्जे गे ङोवा गानला चोक्दुङ आवा दागी गेबे चावा दिगुन साङ्बो चोचे रब्दुङ ङोवर गी सम्म हो भनेर भन्यो नि त भर्खर।
ए, गी, यो गीदेखि तलको चाहिँ अरू हो।
गीदेखि तलको चाहिँ तपाईँसँग फुर्सद छ भने गर्दा पनि फरक पर्दैन, तर मेन इम्पोर्टेन्ट चाहिँ यो माथिको चाहिँ कण्ठ पार्नुपर्छ, जतिखेर पनि गर्नुपर्छ भन्ने कुरा हो कि त्यो मुनि पनि गरेको राम्रो हो नि त, फुर्सद छ भने त।
ए हजुर, त्यही त अलि धेरै रहेछ कि, अनि त्यही भएर अनि सबै गर्नुपर्ने हो कि यो गीसम्म मात्रै परे हुन्छ है गुरु?
अब हेर्नु न आफ्नो समय फुर्सद, अब सक्यो भने त सबै गर्ने नि। अब साङ्जो मलम कति कति लामो मलम छ तपाईँलाई, यो त केही पनि होइन। भोलि पर्सि साङ्जो मलमहरू त 10-15 पाना आउँछ एउटा मलम नै।
हजुर। हजुर हजुर, हस् गुरु, हस्।
अब बिहान भ्याउँदै बिहान फुर्सद छैन, अब आफूसँग अब छोटो मिठो चाहिँ त्यो हो भन्ने कुरा हो क्या, छोटो मिठो।
हजुर।
अब त्योभन्दा अर्को चाहिँ गर्नै हुँदैन भन्ने कुरा होइन क्या।
हजुर।
छोटोमा सबभन्दा राम्रो सजिलो आफूलाई अब जतिखेर पनि गर्दा राम्रो चाहिँ त्यो हो भन्ने कुरा हो।
हजुर हजुर।
लासो थुचे गेला।
लासो लासो हो। ल यति नै होला।
त्यो गर्दा पनि लास्टमा यही गर्दा हुन्छ गुरु यो?
हजुर।
जस्तो दान पुण्य जस्तो हामी गुम्बातिर छोर्तेनतिर यसो परिक्रमा गरे सबै गरे गर्दा नि लास्टमा गर्ने यही हो गुरु?
हो, यही हो। लास्टमा आफूले गरेको पुण्य पछाडि त्यो पुण्यलाई चाहिँ फिक्स सुरक्षित राख्नुको लागि चाहिँ अनि ङोवा गर्ने त्यो हो, यिनीहरू हो।
ए ल सर, ल सर।
फेरि शब्दले मात्रै गरेर हुँदैन, मनबाट पनि त्यो सोच विचार लिएर गर्नु पऱ्यो नि त। अनि मुखले चाहिँ झापल पाओ भनेको छ, मनमा चाहिँ के अर्को अनेक सोचेर भएन, मनले पनि त्यो सोच विचार लिएर चाहिँ ङोवा गर्नु पऱ्यो।
हजुर ल सर।
मेन मन हो नि त।
हस् ल सर।
मनले पनि आफूले अब गरेको यो पुण्यले चाहिँ अनि यो छलोक यो आकाश व्याप्त सम्पूर्ण प्राणीहरू चाहिँ दुःख र दुःखको कारणबाट मुक्त भएर सम्यक सम्बुद्धिको क्षेत्रमा चाहिँ मैले पुर्याउन सकौँ, अथवा मैले गरेको पुण्य यो पुण्यले चाहिँ म छिट्टै बुद्धत्व प्राप्ति गरेर मैले चाहिँ यो आकाश व्याप्त सम्पूर्ण प्राणीहरूलाई चाहिँ होइन बुद्धको क्षेत्रमा स्थापित गर्न सकौँ भन्ने खालको चाहिँ ङोवा गर्नु पर्यो।
ए ल सर।
ल यति नै होला है।
हजुर।
कोही प्रश्न छ के सोध्नुपर्ने?
अस्ति गुरुले लास्टमा उहाँ लेख्नु भएको थियो उसमा वाट्सएपमा हाल्नुहुन्छ होला भने त त्यो नराख्नु भएको रहेछ।
ए त्यो चाहिँ सबैभन्दा छोटो इमर्जेन्सी हुन्छ नि, कसैलाई अब केही पढ्न पनि आउँदैन, शब्द पनि जान्दैन, त्यस्तो अब हुन्छ नि, कोही अब कोहीलाई गाह्रो हुन्छ नि त, अब जति पढ्यो पनि नजान्ने त्यो अब।
हजुर। स्क्रिनसट गर्दा गर्दा लाइन चाहिँ फुस्किएछ, त्यो आएन रहेछ, त्यही भएर।
ए त्यसमा पनि हुन्छ, त्यो गर्दा पनि हुन्छ, त्यसमा पनि अब पुग्नु त पुग्छ। तर अहिले यो हाम्रो शास्त्रमा कुसालामी शरणको सिन्धीभित्र व्याख्या गरेको अनुसार चाहिँ अहिले मैले व्याख्या गरेको यो दुईवटा श्लोकको शब्दहरू चाहिँ अनि एकदम त्यो रहेछ नि त, विशेष प्रभावकारी रहेछ नि त्यो। त्यो शब्दहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ। बुद्ध बोधिसत्वहरूले गर्नुभएको ङोवाको चाहिँ सम्पूर्ण लक्षणहरू यसमा पुग्छ भन्नुभएको छ नि त।
हजुर।
त्यो चाहिँ अब साङ्चो मलमभित्रको शब्द हो, त्यो साङ्चो मलमभित्रको एक शब्द हो कि त्यो साङ्चो मलमभित्र छ।
अहिले कि गुरु अस्ति दिनको यो?
अघि मैले दुईवटा श्लोकहरू व्याख्या गरेँ नि, हो त्यो चाहिँ साङ्चो मलमभित्रको शब्द हो कि त्यो।
हजुर हजुर। ए ल सर।
अब सकियो भने त साङ्चो मलम गरेको राम्रो हो नि, आफूसँग समय फुर्सद छ भने।
साङ्जो मलम भनेको गुरु यो माथि अगाडिदेखि नैको यो सबै यिनीहरू यो अहिले यहाँ भएको।
होइन होइन, यो किताबमा छैन साङ्चो मलम, अब पछि आउँछ, एकदम धेरै छ त्यो त अब 4 5 5 6 पाना होला।
ल सर।
यो पछि अब यो बेसिक सकेपछि हामी आउँछ त्यो मलमहरू।
हस् हस्। हस्। भयो भने हजुरले त्यो मिल्यो भने त्यो दुई हात अस्तिको दिनको पनि लेखेर राखिदिनु भयो भने हामी ठिक।
किताबमै छ त, तपाईँहरूसँग छैन? किताबमै छ त।
कति नम्बर पेजमा सर?
46, मैले भर्खर भने नि यहाँ 46, पेज नम्बर 46 मा छ भनेर।
अस्तिको दिन हजुरले त्यो लेख्दै भन्दै गर्नुहुन्थ्यो नि, यो चाहिँ छोटो गरी मलम भनेर गर्नुभएको थियो नि।
होइन, तपाईँले त्यो किताब पाएन, PDF file?
त्यसकै हो र अस्ति हजुरले अस्तिको दिन भन्नुभएको।
होइन, अहिले भनेको चाहिँ त्यो किताबभित्र छ क्या, हाम्रो PDF फाइलभित्र।
मैले अहिले भएको त बुझेँ, भेटेँ अहिले भएको त।
अब अस्तिको त एक लाइन हो नि त्यो, गेवा मागेन डोटुकुन लाङ्गो, त्यो त हाम्रो त्यसमै भिडियोमै छ नि, तपाईँले त्यहाँ लिएर त्यहीँबाट लेखे पनि हुन्छ, नभए म भरे लेखेर पठाइदिन्छु तपाईँहरूलाई ग्रुपमा। यो अहिलेको ङोवा र त्यो दुइटै ङोवा फोटो बनाएर पठाइदिन्छु।
अस्ति दिन। हस् हस्।
यहाँ छ नि त, 46 नम्बरमा नि अहिलेको त। अहिलेको चाहिँ 46 तपाईँहरूले स्क्रिनमा देख्न सकिन्छ त।
यो त यो हजुर।
यहाँ पेज नम्बर 46 छ नि त यहाँ, होइन? यहाँबाट छ नि, ए जम्बल पावे जितर खेम्बा दाङ कुन्दु साङबो देयाङ देशिन्दे देदा कुन्जी जेसु दहलो चिङ गेवा दिदा थम्चे रप्तुङ, यो एउटा श्लोक भयो। त्यसपछि दुसुम शेखबे ग्यावा थम्चे कि ङोवा गाला चोदुङ गावाते दागी गेबे चावा दिगुङ साङबो चोसी रप्तुङ ङोवर कि यहाँसम्म भन्यो नि त।
हजुर हजुर हस्।
ल है, यति नै होला अब आज।
हजुर।
ल, thank you सबै गुरुलाई, सबै
बोला।
ल अब भोलि शनिबार, पर्सि आइतबार 2 दिन छुट्टी, त्यसपछि फेरि हाम्रो क्लास हुन्छ।
साथीभाइलाई।
ए हुन्छ।
टेम्पोला यहाँ एउटा ङोवा छ नि, यो सारेको मैले। यो चोमदेन देसिन सेक्पर दा दा चोम्पा याङ दाकपर जोक्ते साङ्गे रिन्छेन ग्याल्छेन ला छ्याक्छ्यालो भनेर हजुरले गर्नुभएको छ नि। नमो भगवते रत्नकेतु राजाय तथागताय अर्हते सम्यक सम्बुद्धाय तयथा ओम रत्ने रत्ने महारत्ने रत्न विजय स्वाहा भनेर पल्ट गराउनु भएको थियो।
त्यो चाहिँ पुण्य वृद्धि गर्ने मलम हो क्या, पुण्य वृद्धि गर्ने। आफूले एउटा पुण्य गर्यो भने लाखौँ गुणामा वृद्धि गराउने पुण्य त्यो मलम हो त्यो।
हजुर हजुर। ए हजुर।
पुण्य वृद्धि गराउने हो त्यो चाहिँ।
मैले सारेको थिएँ नि त हजुरले त्यो युट्युबमा दिँदाखेरि।
हो। ल है त, हस् त सबैजना।
हजुर हस्।
लसो लसो सिमजा नाङ्गो।
हस्।
लसो लसो, गुड नाइट।
हजुर।
Good night.
बोला।